नेपालीको सान के हो बुवा?
दाल भात पावर 24 our.
तपाईलाई उहाँको त्यस्तो के मन पर्यो र यस्तो प्रेममा पर्नुभयो?
उहाँको हाँसो अनि त्यो माया भरिएको स्वभाव।
के यो काम तपाईँको रहर हो कि बाध्यता सर?
प्रेमिकाले आइफोन मागेपछि म यहाँ आएँ।
अस्मिता, के भइराखेको छ यहाँ?
ओइ दिदी, बिजी छु म, डिस्टर्ब नगर्नु है, फेरि आइब्रो बिग्रिन्छ। पैसा कमाउनु त पर्यो नि आमाबुवालाई सहयोग गर्नु।
तपाईलाई लभ म्यारेज मनपर्छ कि अरेन्ज म्यारेज?
तिमीलाई जसरी मनपर्छ त्यसरी नै गरौँ।
अनिलले तपाईँको पैसा चोरेर भाग्यो रे त बाजे।
सालेलाई इङ्ग्लिसमा गाली गर्न मन छ, इङ्ग्लिस आउँदैन र मात्र।
तपाईँ गुगल चलाउनुहुन्छ?
चलाउँदिनँ।
किन?
मसँग मेरी बुढी छँदैछिन्, जसलाई पहिले नै सबै कुरा थाहा हुन्छ।
ओहो, कति गर्मी यो काठमाडौँ त, उता हिमालमा कति चिसो थियो।
पहिलोचोटि आएको हो र काठमाडौँ?
चुप लग पगल। हेलो गाइस, म त स्काई डाइभ गर्दैछु भाइ। मान्छे हुनुपर्छ, उमेरले रोक्दैन। हजुर चाहिँ टिकटक स्क्रोल गरेर बस्नुभयो है।
बाजे, तपाईँको हाइट कति छ?
50 केजी जति होला नि, खाइ बिर्सिए।
सास फेर्न गाह्रो भयो।
मलाई डर लागिराखेको छ।
हामी यहाँ फसेका छौँ, के कसैले हामीलाई सुन्दै हुनुहुन्छ?
मद्दत गर्नुहोस्।
बाहिर निस्कने कुनै उपाय छ? नेपालमा त बाँदरले नि यस्तो फास्ट स्पिडमा पो गाडी चलाउने रहेछ।
ऊ नो वान ड्राइभर हो, पिसाब फेर्न नि रोक्दैन बस।
सालाले मार्छ।
गाइज, आज म मनिषाले मलाई लगाउने काम र मैले गर्नै पर्ने कामहरू देखाउँछु, मेरो दुःख देखाउँछु।
यो चाहिँ आज सबैभन्दा पहिला गर्नुपर्ने काम हो। खाना चाहिँ दुईजनालाई मात्रै बनाएको हो, तर भाँडा चाहिँ भतेर बनाएको भन्दा धेरै छन्। यो सब म एक्लैले माझ्न पर्छ।
भाँडा माझिसकेपछि यो लुगा धुनुपर्छ। लुगा फेरि दिनकै यति नै हुन्छन्, कहाँबाट आउँदा रहेछन् खै। ल गाइज, भाँडा पनि माझियो, लुगा पनि धोइयो। अब चाहिँ भैँसीलाई घाँस काट्न लाग्यो झ्याप्प लाएर। रमाइलो छ जिन्दगी न।
ओहो, कस्तो गर्मी हौ, एक भरि घन्स ल्याउँदै थकियो। अब यासो खाजा साजा बनाउनु पर्यो। मनिषा पनि कामबाट आउने बेला भयो। मनिषा पनि कामबाट आउने बेला भयो, मिठो खाजा बनाइदिनु पर्यो। थाकेर आउँछे, घरमुली नै उइछे, माया लाग्छ गाइज। ल गाइज, बुढी पनि आउँछ बेला भयो, खाजा पनि रेडी छ। तपाईहरुलाई मेरी बुढी अर्को भिडियोमा देखाउँला, बाँकी कुरा पछि गरौँला।
तिमी जुङ्ले अनि हिमालय छोडेर काठमाडौँ किन आएको हो?
गर्नु दै लस्तै तनाव भएको छ, बुद्धिले कमाउ।
दाइ, म विद्यार्थी छु है, छुट दिनु न त।
बुढा मान्छे भइसक्यो, स्कुल पढ्छस् भन्नुहुन्छ, छुट त होइन, दोब्बर भाडा तिर्नुपर्छ।
एकदमै संस्कारी बोली कसको छ त? अस्मिताको।
अस्मितालाई जाउँ त चिया बनाऊ भनेर पठाएको त।
चिया त बनेन, भाँडै कालो बनाए छाडी। गाइज, लाग्यो हर्कसँग श्रम गरेर देश बनाउन। आज दिनभरि त्यतै हुन्छु, तपाईहरू पनि आउनु है।
नेपालका सबै पालिकाले यसै गरी कम्तीमा हप्ताको एक दिन श्रमदान गरे आफ्नो ठाउँ नि बन्थ्यो, सरकार र विदेशी सहयोगको मुख नि ताक्नु पर्दैन थियो। एकैछिन थकाइ मार्दै खाजा खान लाग्यो अब गाइज।
गाइज, वृक्षारोपणको काम सकियो आजलाई। अब पाइप तान्न जाने अनि फेरि यहीँ आएर छुट्टिने है त। जाम गाइज।
बलदेऊ भीमसेन एकैचोटि ए आउनै लाग्यो।
सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद। हजुरहरूको साथ यो देश र माटोले सधैँ पाइराखोस्, तर यो माटोको ऋण कहिल्यै तिर्न सकिन्न है।
We've planted hundreds of saplings today. This forest will be our legacy.
अस्मितालाई हिटरको आवश्यकै छैन, किनकि मान्छे नै हट छिन्, त्यही भएर।
ए ज्योति बुइनी, विकासले I love you भन्यो भने सिधै रिजेक्ट गर्दे है, एक नम्बरको बोको छ त्यो।
गरौँ भयो लास्टै।
दाजु, जिन्दगीको भारी भन्दा गरौँ छ र।
यो चुरा चाहिँ यो साउनमा म जस्तै राम्रो पोइ पाम भनेर जसले व्रत बस्छ उसैको लागि गो है।
तेरो र सुस्मिताको लभ कस्तो चल्दैछ गोरिल्ला?
खै के भन्नु यार, लास्टै खर्च गराउँछे, मलाई त जोगी बनाउने।